त्रिभुवन विश्वविद्यालयमा नयाँ क्यान्टिन निर्माणको नाममा भिसी कार्यालय नजिकैका रुखहरू काटिएपछि विवाद उत्पन्न भएको छ। रुख बिरुवा काट कटान विरुद्ध विभिन्न विद्यार्थी संगठनहरू आक्रोशित बनेका छन्। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय, जहाँ देशभरबाट हजारौं विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न पुग्ने गर्छन्, त्यही स्थानमा फेरि एउटा नयाँ विवाद सुरु भएको छ। थुप्रै समस्याले ग्रस्त विश्वविद्यालयमा अर्को एउटा समस्या थपिएको छ। भिसे कार्यालय नजिकै रहेको चौरमा क्यान्टिन निर्माणका लागि रुख काटिएको घटनापछि केही विद्यार्थी संगठनहरूले विश्वविद्यालय प्रशासन विरुद्ध कडा विरोध प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले शिक्षण स्थलमा पर्यावरण र हरियाली नष्ट गर्दै विकासका नाममा गरिएको यस्तो कदमलाई स्वीकार गर्न नसकिने बताएका छन्। उनीहरूले विश्वविद्यालय परिसरमा विरोध प्रदर्शन गर्दै वातावरण संरक्षणमा गम्भीर लापरवाही भएको आरोप लगाएका छन्। प्रकृतिलाई नोक्सान पुर्याएर शिक्षण स्थलको वातावरणीय सन्तुलन बिगारेको उनीहरूको भनाइ छ।
रुख काट्ने योजना प्लस चाहिँ यो खास चाहिँ रुख काट्ने योजना चाहिँ यसमा चाहिँ के अरे बाहिरबाट फन्ड आएको छ अरे। अनि त्यसपछि यसलाई चाहिँ रुख फडानी गरेर यहाँ चाहिँ ठुलो क्यान्टिन बनाउने, एउटा चाहिँ ठुलो व्यवस्थित यो क्यान्टिन बनाउने भन्ने तरिकाले चाहिँ यो फडानी भइरहेछ। हामीले चाहिँ गएको लगभग यो तपाईँको 3-4 महिना अगाडिदेखि नै चाहिँ यसलाई चाहिँ रोक्नुपर्छ। कुनै पनि विद्यार्थी सङ्गठन चाहिँ यसमा चाहिँ सहमत हुनुहुन्न, यो चाहिँ नगर्नुहोस्, यो इलिगल छ। जुन रुख चाहिँ तपाईँलाई चाहिँ काट भनेर आदेश दिएको छ ती रुखहरू काट, यो रुखहरू यहाँ नकाट, बरु चाहिँ विश्वविद्यालयमा के अरे ट्री प्लान्टेसन गर्नुपर्छ, रुखहरू काट्नु हुँदैन भने हामीले बारम्बार भन्दा भन्दै पनि हामीहरूलाई कुनै पनि विद्यार्थी सङ्गठनलाई नटेरिकन दसैँ तिहारको बिचमा चाहिँ मौका छोपेर चाहिँ यत्रो चाहिँ फडानी गर्यो।
यो जमिन काटियो, रुख काटिएको छ, यहाँ रुखका काठहरू पनि हराएको छन्। यो जसरी यो वन काटियो, वन के अरे कार्यालयबाट अनुमति ल्याउँदा चाहिँ यो बाटोमा चाहिँ हाँगा खसेर रुख ढलेर मान्छेलाई क्षति गर्यो। त्यसो भएको कारणले रुख काट्नुपर्ने भने यताको अनुमति ल्याएको छ यहाँको प्रशासनले। तर काट्दाखेरि चाहिँ यत्रो यी हेर्नुहोस्, यहाँ सिसौका रुखहरू सारा यो सब काठहरू काटेर यो गरेको छ। काठहरू यहाँ जति काटेको छ त्यो क्युफिट काठहरू यहाँ पनि छैन होइन। तपाईँहरूले यो क्यामेरामा देखाउन सक्नुहुन्छ।
विश्वविद्यालय प्रशासनले भने विद्यार्थीहरूको विरोध प्रदर्शनप्रति मौनता देखाएको छ, जसबाट विद्यार्थीहरू थप आक्रोशित छन्। शिक्षण स्थलमै विद्यार्थीहरू र सुरक्षाकर्मी बीच झडप हुनु प्रशासनको गैर जिम्मेवारपन भएको उनीहरूको आरोप छ।
ल यो पुलिसले यसो गरिरहेछ है, यहाँ चाहिँ पुलिसले उल्टै विद्यार्थीलाई कुटिरहेछ, गुन्डाहरूलाई कुटेन, पुलिसले कुटिरहेछ। यी उहाँहरूले यो देश पनि हुनुहुन्छ, विद्यार्थीलाई कुटिरहेछ होइन, उल्टै विद्यार्थीलाई कुटिरहेछ। अघि गुन्डालाई चाहिँ संरक्षण गर्यो होइन, उल्टै विद्यार्थी कुटिरहेछ। ल हेर्नुहोस्।
जस्तै हजुरको यहाँ चाहिँ यो पछाडि जहाँ हजुरले देखिरहनु भएको छ रुखहरू काटिरहेका छन्, यो अनुमति पत्र यिनीहरूले चाहिँ वन कार्यालयबाट यो सडकको भागको सडकलाई डिस्टर्ब हुने चाहिँ रुखहरू मात्रै काट्नु भनेर यिनीहरूले चाहिँ अनुमति पत्र ल्याएका रहेछन्। तर यिनीहरूको आफ्नो व्यक्तिगत स्वार्थका निमित्त उहाँहरूले चाहिँ यो क्यान्टिन बनाउनका निमित्त यो पुरै जङ्गललाई नै सफा पार्ने जुन काम गर्नुभएको छ, यसप्रति चाहिँ म घोर भर्त्सना गर्न चाहन्छु।
त्यसपछि अब गुन्डाहरू यहाँ बाहिर थियो, म पनि आएर ल के हो त कुरो खासमा भन्दाखेरि उनीहरूले खोलेन। नखोलिसकेपछि ल ठिकै छ त, अब प्रशासनमा मान्छेले रड प्रहार गरेको छ, विद्यार्थीमाथि हानेको छ होइन, प्रशासन हेरेर बसेको छ। अब यसलाई कसरी प्रशासन मान्ने त होइन? हाम्रो त ज्यानै सुरक्षामा छैन, विद्यार्थीहरूको ज्यानै सुरक्षामा छैन नि त। अब यही रुखहरू फडानी गरेर यिनीहरूले आफ्नो मन लाग्ने तरिकाले ठेक्का चलाइरहेका छन् र यस्तो तरिकाले यिनीहरूले चलाएको छ।
हजारौं विद्यार्थी अध्ययनरत त्रिभुवन विश्वविद्यालय जस्तो देशकै प्रतिष्ठित शैक्षिक संस्थामा वातावरण संरक्षणको संवेदनशीलता नदेख्नु दुखद पक्ष हो। विश्वविद्यालय स्वयंले वातावरण चेतनाको व्यवस्था गर्छ भने त्यसको नकारात्मक प्रभाव समाजमा पनि पर्ने निश्चित हुन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।